नमस्कार अनि धेरै धेरै स्वागत छ इमेज टेलिभिजनको दिउँसो 1 देखि 2 बजेको प्रस्तुति कार्यक्रम उकाली ओह्रालीको मङ्गलबारको बसाइँ लिएर यहाँहरू सबै सबै माझमा उपस्थित भइसकेकी छु आशमा। र हाम्रो सबै सबै साथीहरूलाई चाहिँ थाहा नै छ हैन, मङ्गलबारको बसाइँमा चाहिँ हामी साथीहरूलाई गाउँ खाने कथा सोध्ने गर्छौँ र साथीहरूले चाहिँ हामीलाई गाउँ खाने कथाको प्रश्नको उत्तर चाहिँ दिनुपर्नेछ र त्यसको लागि चाहिँ साथीहरूले हामीलाई फोन गर्नुपर्छ। अनि उत्तर मिलाउनु हुने साथीहरूले चाहिँ के पाउनुहुन्छ त? मैले उत्तर मिलाएँ भने चाहिँ के पाउँछु होला मैले जस्तो लागिरहेछ भने कोही नयाँ साथी हुनुहुन्छ भने चाहिँ नयाँ साथीहरूले अनि फोन गर्नुहुने साथीहरू, उत्तर मिलाउनु हुने साथीहरूले चाहिँ पाउनुहुन्छ मलाई पनि प्रश्न सोध्ने मौका हैन। म पनि अनि प्रयास गर्नेछु साथीहरूले सोध्नुभएको प्रश्नको उत्तर मिलाउनको लागि चाहिँ। त्यसै कारण चाहिँ साथीहरूले आज हामीलाई फोन गर्न सक्नुहुन्छ 4006533 उपत्यकाभित्रको साथीहरूले फोन गर्न सक्नुहुन्छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि विदेशमा रहनुहुने साथीहरूको लागि नम्बर रहेको छ। दुईटै नम्बर एकदम खुला खुला भइसकेको छ र म त उपस्थित भइसकेँ 1 देखि 2 बजेसम्म साथीहरूसँग निकै नै रमाइलो रमाइलो कुराकानी अनि रमाइलो रमाइलो गाउँ खाने प्रश्न सोध्नको लागि। त्यसै कारण चाहिँ साथीहरू आउन सक्नुहुन्छ, साथीहरू चाहिँ आउँदै गर्नुहुन्छ हैन। कार्यक्रमको सुरुवातसँगै चाहिँ साथीहरूलाई आउने समय पनि दिनको लागि चाहिँ अहिलेको लागि म साथीहरूको लागि एउटा मिठो गीत राख्न चाहन्छु। यो गीतबाट मनोरञ्जन लिँदै गर्नुहोला। गीत पछाडि हामी फेरि आउनेछौँ। आहा, रामजी खाँड अनि कृष्णा गुरुङको आवाजमा रहेको निकै नै मिठो गीत यहाँहरूलाई सुरुवातमै सुनाइसक्यौँ र आज मङ्गलबारको बसाइमा म उपस्थित भइसकेँ साथीहरूलाई गाउँ खाने कथाको प्रश्न सोध्नको लागि। र कोही साथी पनि आइसक्नु भएको छ अरे, को हुनुहुन्छ कहाँबाट, ढिला नगरिकन स्वागत गरिहाल्छु। नमस्कार।
नमस्ते दिदी, के हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु। को बोल्दै हुनुहुन्छ कहाँदेखि?
म चाहिँ धादिङबाट सुरेश गिरी।
हजुर,
म चाहिँ धादिङबाट सुरेश गिरी।
आहा, मैले कस्तो आवाजै बुझिनँ नि राम्रोसित।
के धादिङबाट सुरेश गिरी।
धादिङदेखि सुरेश गिरी भन्नुभयो।
हजुर आफ्नो दिदी।
हजुर,
धादिङबाट सुरेश गिरी।
धादिङबाट सुरेशजी बोल्नुभयो है। नयाँ साथी हुनुहुन्छ हो?
हजुर। होइन, म कति पहिला नियमित श्रोता, कति माया गरेँ च्यानल दिदी।
सुरेशजीको आवाज एकदमै डिस्टर्ब आइरहेछ, मैले राम्रोसँग बुझ्नै सकिरहेको छैन।
ए त्यसो भए कथा सोधिहाल्नु नि त।
प्रश्न सोधिहालौँ?
हजुर।
ल राम्रोसँग सुन्नुहोस् है त, त्यता चाहिँ राम्रोसँग आइरहेछ मेरो आवाज?
मेरो त्यहाँ त राम्रो आएको छ दिदी।
ल ठिकै छ, त्यसो भए म प्रश्न राख्छु, राम्रोसित सुन्नुहोस् है त ध्यान दिएर।
हस्
सुरु गरौँ।
हस् हस्।
खस्रो छालाभित्र नरम गुदी, गुदीभित्र हाड, के हो?
त्यो चाहिँ लप्सी दिदी, लप्सी।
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 लप्सीको छाला खस्रो हुन्छ र?
लप्सी त हुन्छ कि लिची कि कि ऊ कटहर।
हजुर।
ल म त अन्तिममा लप्सी भन्छु, तर हुन्छ लिचीहरू पनि हुन्छ, कटहर पनि हुन्छ, तर म चाहिँ
ल कुन चाहिँ हो एकचोटि आफू स्योर भएर यो चाहिँ हो भनेर भन्नुहोस्, अनि म मिल्यो कि मिलेन भन्छु।
लप्सी ल, 100% लप्सी ल।
लप्सी
लप्सीलाई गाँठो पारिदिनु त दिदी।
हाम्रो उत्तरसँग त मिलेन नि त, लप्सी पनि मिल्न त मिल्छ तर हाम्रो उत्तरसँग चाहिँ मिलेन। एकचोटि फेरि प्रयास गर्न चाहनुहुन्छ?
प्रश्न एकताल राखिदिनु त,
हजुर।
एकताल प्रश्न राखिदिनु त।
खस्रो छालाभित्र नरम गुदी, गुदीभित्र हाड, के हो?
खस्रो भनेपछि मैले यो पढेको खस्रो छालाभित्र
नरम गुदी,
नरम। हजुर हजुर।
गुदीभित्र हाड।
खस्रो छालामा पछि यो म के गर्छु है त दिदी,
ल अब एकचोटि मात्रै प्रयास गर्न पाउनुहुन्छ हजुरले है।
अन्तिमपल्ट हो दिदी।
हजुर,
यसलाई चाहिँ म लिची भन्छु ल, अन्तिममा लिची।
लिची भन्नुहुन्छ?
हजुर।
स्योर हो?
ल म चाहिँ म कमल लिची चाहिँ ल ल यसलाई गाँठ गरेर अन्तिम उत्तर मेरो।
ल अन्तिम उत्तर मिल्यो है।
हजुर।
ठिकै छ। अब हजुरले पनि मलाई प्रश्न सोध्न चाहनुहुन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
ल म एउटा प्रश्न सोध्छु है त दिदीलाई।
हुन्छ।
खाजा खाँदा खाँदै भुँडी नै फुट्यो, के उत्तर?
खाँदा खाँदै भुँडी नै फुट्यो।
खाजा खाँदा खाँदै भुँडी नै फुट्यो।
खाँदा खाँदै भुँडी नै फुट्यो, बेलुन हो?
बेलुन हो। Thank you मेरो दिदीलाई।
ल हजुरलाई पनि धन्यवाद। फेरि फेरि फोन गर्दै गर्नु होला है त।
हस् हस्, विजेता भयो भने त आउनु।
हस् त, छुट्टिन्छौँ, बाई, नमस्कार।
बाई बाई दिदी।
धादिङदेखि साथी हुनुहुन्थ्यो है, उहाँले त मेरो पहिलो प्रश्नको उत्तर मिलाएर पनि जानुभयो र मैले पनि मिलाएँ। अब चाहिँ फेरि पनि कोही साथी आइसक्नु भएको छ अरे, म उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छु है। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि भनिदिइहाल्नुहोस् त एकचोटि।
म एकदम नयाँ मान्छे बेनुप्रसाद भट्टराई।
बेनुप्रसाद भट्टराई है। बेनुजी आएपछि त अब मलाई नि गाह्रो गाह्रै पर्छ के।
हुँदैन गाह्रो गाह्रोको, मलाई नै गाह्रो पर्छ नि।
होइन, मलाई चाहिँ गाह्रो गाह्रै पर्छ बेनुजी आएपछि।
हजुर।
बेनुजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
सन्चै हो है। भनेपछि अब के प्रश्नतिरै लागिहाल्ने हो हामी?
अनि के छ हाम्रो चाहिँ इमेज चाहिँ टेलिभिजनको खबर खबर?
हजुर,
हाम्रो इमेज टेलिभिजनको खबर खबर चाहिँ के छ भनेको नि।
इमेज टेलिभिजनको खबर खबर नि एकदमै ठिक छ, मेरो खबर खबर नि ठिक छ है।
हजुर।
अब चाहिँ म उखान टुक्का सुन्न चाहन्छु हजुरबाट।
उखान टुक्का।
हजुर,
उखान टुक्का, हल्लेको दाँतलाई भुटेका मकै।
हल्लेको दाँतलाई भुटेका मकै, त्यो भन्नाले चाहिँ के बुझिन्छ भनिदिनुहोस् त।
हजुर। त्यो भन्दाखेरि हल्लेको दाँतलाई चाहिँ अब भुटेका मकै चाहिँ के हो, कामै लागेन नि, त्यही हो नि।
हो, कामै भएन है।
हजुर।
ल ठिकै छ, अब चाहिँ प्रश्नतिर लाग्छु। हजुरको लागि त यो प्रश्न कुनै प्रश्न नै गाह्रो हुँदैन, त्यही पनि म सोध्छु है।
किन हुँदैन भन्नु न।
मलाई थाहा छ कुनै पनि प्रश्न गाह्रो हुँदैन हजुरलाई चाहिँ, यो गाउँ खाने प्रश्न चाहिँ कुनै पनि गाह्रो लाग्दैन भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
होइन, कहिलेकाहीँ मिल्दैन, कहिलेकाहीँ मिल्दैन।
हजुर, कहिलेकाहीँ चाहिँ मिल्दैन तर धेरै जस्तो चाहिँ मिल्छ है। ल ठिकै छ, प्रश्न सोध्छु है त।
हुन्छ।
एउटा बुढी भुइँमा लडी, कुम्लो छोडेर रुख चढी, के हो?
त्यो काँक्रो, फर्सी, घिरौँला, अब फर्सी हो।
काँक्रो, फर्सी, घिरौँला। आहा, हजुरको उत्तरसँग मिलेन, हाम्रो उत्तर त अर्कै छ।
एउटी बुढी भुइँमा लडी,
भुइँमा लडी, कुम्लो छोडेर रुख चढी,
त्यसो भए तरुल।
तरुल पनि होइन, हाम्रो उत्तरसँग मिलेन के, हुने चाहिँ त्यस्तै त्यस्तै हो तर उत्तरसँग चाहिँ मिलेन।
फर्सी, तरुल, काँक्रो पनि होइन।
ठ्याक्कै मिल्ने गरी भन्नु पर्यो नि त।
ट्याक्कै मिल्ने गरी त
ल अब एकचोटि सोच्नुहोस्, नत्र भने चाहिँ आज बेनुजीले मसित पनि हार्नुभयो है।
एउटी बुढी,
आहा,
एउटी बुढी रुखमा चढी।
भुइँमा लडी, कुम्लो छोडेर रुखमा चढी,
ए के रहेछ त त्यस्तो?
के रहेछ त त्यस्तो, सोच्नुहोस् त एकछिन।
त्यही त,
एकचोटि मात्रै है, अब दुईचोटि त सकिसक्यो, दुईचोटि भन्दा पनि धेरैचोटि सकिसक्यो।
तरुल भ्याकुर पनि होइन, सक्खरखण्ड।
सखरखण्ड, सखरखण्ड हो।
हो त्यसै हो कि?
धेरैचोटि प्रयास गरेर भए नि लास्टमा आएर चाहिँ मिलाएर छोड्नुभयो बेनुजीले।
हजुर
हाम्रो उत्तर त्यही सखरखण्ड रहेको थियो होइन। हुन त तरुल अनि काँक्रो, फर्सी सबै हुन्छ, तर अब मैले चाहिँ ठ्याक्क हाम्रो उत्तरसँगै मिलोस् भन्ने चाहेको थिएँ कि।
हजुर हजुर। अब त्यो कुम्लो भन्ने बित्तिकै अब मिल्ने चाहिँ फर्सी नै हो, तैपनि अब त्यो माटामुनिको धेरै चिजहरू मिल्छ।
ल ठिकै छ, अब बेनुजीको प्रश्न सुनौँ न त, म प्रयास गर्छु उत्तर दिन।
ल मेरो चाहिँ प्रश्न यस्तो छ कि
आहा,
एउटा थालमा दुईटा अन्डा, एउटा थालमा दुईटा अन्डा,
हजुर, एउटा थालमा दुईटा अन्डा,
एउटा गरम एउटा ठन्डा।
एउटा गरम एउटा ठन्डा,
हजुर।
एउटा चिसो एउटा तातो हुन्छ होइन भनेपछि
एउटा थालमा दुईटा अन्डा, एउटा गरम एउटा ठन्डा।
आकाशको सूर्य र चन्द्रमा हो?
हो एकदम ठिक भन्नुभयो, मिलायो हो।
हो? ए मिल्यो, मलाई पनि बधाई छ है त, हजुरलाई पनि बधाई छ।
बधाई छ बधाई। ल ल, हवस्, बाई।
अब चाहिँ हामी छुट्टिन्छौँ। हस् त, बाई बाई, नमस्कार। बेनु प्रसाद भट्टराईजी हुनुहुन्थ्यो है, उहाँले पनि मेरो प्रश्नको उत्तर मिलाएर गइसक्नु भएको छ। अझै पनि साथीहरू आउन सक्नुहुन्छ, यस्तै यस्तै सजिलो प्रश्न चाहिँ मसँग अझै पनि धेरै नै बाँकी छन्, त्यसैले साथीहरू आउन सक्नुहुन्छ 4006533 र 4006534बाट। साथी आउनु भएको छ, आइसक्नु भएको छ अरे, म स्वागत गर्छु है। नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर दिपिकाजी, के छ त नि हालखबर?
हजुर। ठिकै छ हजुर, घमाइलो रमाइलो न्यानो यस्तै यस्तै छ। अनि हजुरहरूको के छ?
मेरो पनि एकदमै ठिक छ।
हेर्दा त ठिकठाकै देखिनुहुन्छ।
हेर्दा त ठिकठाकै हेर्दा ठिकठाक देखेपछि ठिकठाकै छु।
सोच्नुपर्छ होइन, ठिकठाक छु भनेर होइन, ठिकठाक छु भनेर सोचेपछि ठिक भइहाल्छ।
हजुर। आहा, आफूले सोच्ने हो नि त। अब म ठिक छु भन्ने जस्तो आफूलाई लाग्छ भने ठिकै छु।
हजुर हजुर, ठिकै छु।
अनि दिपिकाजी के छ सुनाउनुहोस् नयाँ नौलो खबर?
त्यस्तो नयाँ नौलो केही पनि छैन, रमाइलै छ, राम्रै छ भन्नुपर्छ।
रमाइलै छ, राम्रै छ। के गर्दै हुनुहुन्थ्यो अहिले?
अहिले म हजुरहरूलाई उकाली ओह्राली हेर्दैछु।
हजुरहरूले यहाँ अर्को छ र मलाई मात्र, म मात्रै होइन यहाँ।
होइन, हजुर पो त्यहाँ टिभीमा आउनु भएको छ, हाम्रो सुषमाजी हुनुहुन्छ, अनेक एमसिएनमा धेरैजना हुनुहुन्छ नि त।
ए सुषमाजीलाई चाहिँ मनको आँखाले देख्या होला होइन?
अनि मनको आँखाले माया गर्ने मान्छेले मनको आँखाले नि देख्छ नि, हो नि त।
हो है। ल ठिकै छ दिपिकाजी।
हजुरले मलाई देख्नु भएको छैन र?
हजुर।
हजुरले मलाई देख्नु भएको छ?
अनि त देखिरहेको हुन्छु नि, झन् मनको आँखाले झन् मनमा नै यति धेरै सम्झिन्छु मैले।
हो नि। हजुर हजुर।
दिपिकाजीले आज चाहिँ उखान टुक्का लिएर आउनु भएको छ कि छैन?
मैले त्यो उखान टुक्का चाहिँ आफूले सोचेको छुइनँ होइन,
हजुर
तर पनि एउटा भन्छु है त।
भन्नुहोस् त।
हात्ती छिर्यो पुच्छर अड्क्यो,
हात्ती छिर्यो पुच्छर अड्क्यो, त्यो त ऊ भयो नि त।
गाउँखाने कथा पर्छ क्या हो?
अनि त
ए त्यसो भए अर्को है, के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर।
अर्को ल हो, यसलाई चाहिँ भनिन्छ है उखान टुक्का। ल अब प्रश्न सोधौँ, सुन्नुहोस् है त राम्रोसित।
हुन्छ। मैले पहिले भन्छु, के अरे जाने पास, जाने उत्तर नजाने पास है त।
हुन्छ हुन्छ।
हस्।
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो?
अर्को एउटा फेरि भन्नु त।
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो?
पाहुनाको लागि खातै खात, सुरिलो रुखो
आहा, खरिलो पात, खस्रो पात हुन्छ नि।
खरिलो पात, खस्रो पात, पाहुनाको लागि खातै खात।
आहा,
हेलो, म त खै मैले गेस गर्नै सकिनँ।
ल म त पास गरिदिन्छु भन्न लाग्नु भएको मैले थाहा पाइसकेँ है। ल ठिकै छ दिपिकाजी, अब हजुरले नजानेपछि मलाई कहाँको गाउँ दिने?
मलाई ल तपाईँ गाउँ यसपालि भ्रमण गर्न जानु, गुल्मीको रेसुङ्गाको त्यो गुराँस फुलेको वन सबै हजुरलाई ल।
आहा, हजुर। ओहो कति रमाइलो हुन्छ होला है, मैले यहाँ सोच्दै मलाई कति रमाइलो लागिसक्यो।
त्यहाँ 15 थरीको गुराँस फुल्छ, त्यो सबै हजुरलाई, त्यो वन सबै हजुरको लागि पास गरिदिएँ मैले।
ल त्यसो भए गुराँसको बोट जति गुराँस जति सबै मलाई, रुखको हाँगा बिङ्गा हजुरलाई।
ल त्यो पनि हुन्छ।
ल दिपिकाजी अब चाहिँ छुट्टिन्छौँ है त।
हस्, नमस्कार।
हस् बाई, नमस्कार। दिपिका थापाजी हुनुहुन्थ्यो कुलेश्वरदेखि है। उहाँले त मेरो प्रश्नको उत्तर मिलाउन सक्नु भएन। साथीहरू हेरिरहनु भएको छ र मलाई चाहिँ यो प्रश्नको उत्तर आउँछ जस्तो लागिरहेछ भने चाहिँ ढिला नगरिकन छिटो छिटो फोन डायल गर्नुहोला। त्यतिन्जेलसम्मको लागि चाहिँ म अहिलेको लागि भने निकै नै मिठो गीत रहेको छ गोर्खा मनकामना भन्ने, त्यो सुनाउनुपर्छ साथीहरूलाई भनिरहेछिन् मलाई सुषमाले। त्यही भएर चाहिँ अहिलेको लागि भने चाहिँ एउटा मिठो गीततर्फ लागिहाल्छौँ। गीत पछाडि हामी फेरि आउनेछौँ। आहा, निकै नै मिठो गीत। गीत पछाडिको छोटो विश्रामपछि फेरि पनि स्वागत छ। विश्राममा जानुभन्दा अगाडि चाहिँ हामीले निकै नै भन्दा नि अलिक पुरानो भाका राखेका थियौँ यहाँहरूको लागि, बिरु लामा अनि विनिता गुरुङको आवाजमा रहेको रमाइलो मनोरञ्जनका साथ सुन्नुभयो होला। मङ्गलबारको बसाइमा गाउँखाने प्रश्न सोधिरहेको छु र साथी पनि आइसक्नु भएको छ अरे, उहाँलाई नै स्वागत गरिहाल्छु। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म प्युठानदेखि हो, ऋषिराम पाण्डे।
प्युठानदेखि ऋषिराम पाण्डे।
हजुर, ठिक छ तपाईँहरूलाई?
सन्चै हुनुहुन्छ? मलाई पनि एकदमै ठिक छ। अनि के गर्दै हुनुहुन्थ्यो ऋषिरामजी?
अहिले एकैछिन तपाईँको प्रोग्राम हेरेको।
एकैछिन हाम्रो प्रोग्राम हेर्नुभयो भनेपछि प्रश्न सुन्नुभयो होला, अनि त्यसपछि मलाई यो प्रश्न आउँछ जस्तो छ भनेर फोन गरे हो।
हजुर, होइन त्यसो त मैले हेर्न पनि खासै भ्याउँदिनँ बसेर, यति बेला यो कार्यक्रम आउँछ भनेर हो। अब त्यो प्रश्न आउँछ भनेर आउन नआउने, अब कहिले आउँछ कहिले आउँदैन, त्यस्तै हो, कस्तो पर्छ कस्तो।
ऋषिरामजी र बेनुजी चाहिँ मलाई एउटै एउटै लाग्छ, धेरै जस्तो प्रश्नको उत्तर मिलाइहाल्ने है।
हजुर, त्यस्तो भन्न मिल्दैन।
यहाँले र बेनुजीले।
एउटा मैले यतिकन कुरा गर्न चाहेँ आज, यतिकन सल्लाह सुझाव पनि दिन छ तपाईँहरूलाई।
आहा,
यो प्रोग्राममा हरेक दर्शक अथवा श्रोताहरू आउनुहुन्छ फोन इनमा होइन, उहाँहरूको नाम तपाईँले त अब मस्तै समय त्यहाँ काम गरेको भएर सबै हामीलाई बोलीबाट चिन्नुहुन्छ र हामी बोल्दाखेरि मैले चिनेँ भनेर प्रश्न मात्र नराख्नुहोस् कि नाम पुरै नाम ठेगानासहित उसलाई जतिपटक आए पनि भन्न लगाउनु पर्ने आवश्यक हुन्छ।
हजुर।
किनकि नयाँ श्रोताहरू नयाँ दर्शकहरूले पनि त टेलिभिजन हेरेका हुन्छन् नि,
आहा, हो,
यसमा एकदमै ध्यान दिनुपर्ने भयो एउटा होइन।
हुन्छ हुन्छ, हामी
अनि अर्को कुरा गएर यो गाउँ खाने कथाहरू जस्तै बेनु प्रसादजीले पनि लगायत कतिपय साथीहरूले के भन्नुहुन्छ भने अलिकति असभ्य तथा समाजलाई नपच्ने जस्ता शब्द प्रयोग गरेर गाउँ खाने कथा भन्नुहुन्छ, त्यो मलाई एकदमै राम्रो लाग्छ। किनकि हामी 21औँ शताब्दीका हामी पढे लेखेका अलिकति जान्ने बुझ्ने पढेको नभए पनि सुनेर र अनुभव गरेर विचार गरेर बोल्नुपर्ने हुन्छ। सञ्चार माध्यम भनेको लाखौँ श्रोता तथा दर्शकहरूले सुन्ने र हेर्ने कार्यक्रम हो कि।
आहा,
अघिल्लो हप्ता पनि तपाईँसँग अलि अप्ठ्यारै बेनु प्रसादजीले अप्ठ्यारै कुरा राख्नुभएको थियो, तपाईँले पनि त्यो भन्न अलि लाज लाज लाग्यो मलाई भन्नुहुन्थ्यो, त्यो मलाई एकदमै राम्रो खुसी लाग्यो। किनकि त्यस्ता कुरा अलि गर्न भइँदैन कि त्यो एकदम प्राविधिकमा बस्ने मान्छेले त्यसलाई खारखेर पारेर त्यसलाई राम्रो कुरा गर्न सक्छ भने फोन इनमा ल्याउने, नत्र भने नियमको पालना गर्न नसक्ने।
हो, ठिकै छ।
अब कतिपय साथीहरू आएर गीत गाएर जान्छन्, मैले त गीत गाएँ जान्दिनँ प्रश्नको उत्तर जान्ने नजान्ने छुट्टै हो, नियम पालना एकदमै गर्नुपर्छ भन्छु कि मैले
हो, आहा, नियम त एकदमै पालना गर्नुपर्छ। त्यो हजुरको सल्लाह सुझावलाई पनि हामी ध्यानमा राखेर अब चाहिँ कामहरू गर्नेछौँ है ऋषिरामजी।
एकदमै। हजुर हजुर,
अब चाहिँ म प्रश्न भन्दा नि हजुरले मलाई पहिला उखान टुक्का सुनाउनुहोस् अनि म प्रश्न राख्छु।
जसले मौरी काट्छ उसले हात चाट्छ।
जसले मौरी काट्छ उसले हात चाट्छ, जसले काम गर्छ उसले चाहिँ फल पाउँछ भने जस्तै होइन?
हजुर हजुर
आहा, ल ठिकै छ। अब म प्रश्न राख्छु है त।
हजुर,
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो?
एकचोटि फेरि भन्नुहोस् त।
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात।
हजुर, यो केराको रुख, केराको बुटो होला।
केराको त होइन। एकचोटि फेरि प्रयास गर्नुहोस् न।
फेरि भन्नुहोस् त प्रश्न।
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो? रुख चाहिँ एकदम सुरिलो हुन्छ अरे अनि पात चाहिँ एकदम खरिलो खस्रो हुन्छ अरे क्या।
त्यो नरिवल होला।
नरिवल पनि होइन, हाम्रो उत्तरसँग चाहिँ मिलेन। अब ट्राई गर्नुहुन्छ भने एकचोटि चाहिँ पाउनुहुन्छ, दुईचोटि गयो तिनचोटिसम्म पाउने हो है।
हजुर, त्यो भएपछि त खजुर,
हजुर, त्यो पनि होइन।
खजुरको खजुर।
ऋषिरामजीले आज मसँग हार्नुभयो। अब मलाई गाउँ चाहियो अनि छुट्टिन्छु म।
गाउँ यही बैरेनी नै लैजानुहोस् प्युठानको।
ल, मलाई त्यहाँको सबै रमाइलो रमाइलो ठाउँ जति मलाई है त।
ल हवस्, हुन्छ हुन्छ, नमस्कार नमस्कार।
अब चाहिँ छुट्यौँ है ऋषिरामजी, बाई बाई, नमस्कार। प्युठानदेखि हुनुहुन्थ्यो ऋषिराम पाण्डेजी। हामीलाई केही सल्लाह सुझाव पनि गरेर जानुभएको छ र दिएर जानुभएको छ होइन। फेरि पनि कोही साथी आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म नक्खुदो बाटोबाट वृन्दा केसी।
नखुदो बाटोबाट वृन्दा केसीजी बोल्दै हुनुहुन्छ।
हजुर,
वृन्दाजी, के छ हालखबर?
आराम छ।
सबै आराम छ?
हजुर, यतातिर
अलि धेरै नै समयपछि कुराकानी हुँदैछ जस्तो लाग्यो मलाई है।
धेरै नै समय हो, फोनै लाग्दैन त, अनि गर्या गरे गर्छु सधैँ हप्तै पछि
होइन नि, धेरै साथीहरूले प्रयास गरिरहनु भएको हुन्छ नि त फोन
फोन गर्या गरे 1 बजीदेखि गरे गरे गरिरहेको छु।
गरे गरे गऱ्यो भने त लागिहाल्छ नि, यस्तै गरी
ए सधैँ हप्तै पछि गरे गरे गर्छु त, खोइ त लाग्दैन।
हप्तै पछि होइन दिनदिनै गर्नु पर्यो अनि सधैँ लाग्छ।
दिनदिनै अब कहिले अब गीत गाउने पालो आउँछ, गीत आउँदैन, कहिले अब के
नआए पनि यसो चुटकिला मुक्तकहरू सुनाइदिए पनि केही हुँदैन नि त।
चुटकिला मुक्तक त आउँछ अलिअलि, तर गीत चाहिँ नि पटक्कै आउँदैन नि त।
होइन, अब आफूमा जे प्रतिभा छ, आफूलाई जे आउँछ त्यही सुनाउन फोन गर्ने हो नि त होइन।
त्यही त, त्यो पनि हो।
त्यही भएर फोन गर्दा हुन्छ के, त्यस्तो आउँदैन भनेर बस्नु भएन नि त।
हो हो।
वृन्दाजी अब मङ्गलबारको बसाइमा आउनु भएको छ, उखान टुक्का सुनौँ अनि प्रश्नतिर लागौँ है।
मर्ने बेलामा हरियो काँक्रो।
मर्ने बेलामा हरियो काँक्रो है।
हजुर।
प्रश्न सुन्नुभयो कि एकचोटि राख्नुपर्छ फेरि?
अघिकै प्रश्न हो?
हजुर।
ए, सालको पात हो त?
सालको पात पनि होइन, हाम्रो उत्तरसँग चाहिँ मिलेन।
मिलेन?
एकचोटि प्रश्न राखौँ फेरि एकचोटि।
हजुर, एकछिन राखौँ न।
मेरो प्रश्न चाहिँ यस प्रकार छ है त, सुन्नुहोस् राम्रोसँग।
हस्।
सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो?
सालको पात मिलेन।
सालको पात मिलेन। अब जम्मा दुईचोटि प्रयास गर्न पाइन्छ है, तिनचोटि भन्दा धेरै पाइँदैन नि फेरि।
त्यो खातै खात हुन्छ हो?
त्यो निकाल्ने बेलामा चाहिँ खातै खात निस्किन्छ अरे क्या, खातै खात लाग्छ।
ए
सोच्नुहोस् त, पात एकदमै खस्रो हुन्छ अरे, रुख हेर्दा चाहिँ सुरिलो हुन्छ अरे होइन?
हजुर।
अनि त्यसको उत्तर चाहिँ के हुन्छ त?
ए, म त सालको पात हो कि भन्ने। अघि एकजना साथीले केरा पनि भन्नुभएको थियो क्यारे होइन?
भन्नुभएको थियो तर त्यो चाहिँ मिलेन। अब हजुरलाई आउँछ भने भन्नुहोस्, नत्र चाहिँ अर्को साथीले मिलाउनुहुन्छ होला।
त्यसो भए त आएन मलाई त।
आएन भनेपछि पास है, पास भएपछि अब मलाई गाउँ दिनुपर्छ नि त।
हजुर हजुर। नखुदो बाटो सबै लिनु,
हजुर,
नखुदो बाटोको सबै लिनु। अब के छ त यहाँ, केही छैन।
नखुदो बाटोको सबै मलाई है त। ल अब चाहिँ हामी छुट्टिन्छौँ है त।
हजुर हस्।
हस् त बाई, नमस्कार। वृन्दा केसीजी हुनुहुन्थ्यो नखुदो बाटोदेखि, उहाँले पनि मेरो प्रश्नको उत्तर मिलाउन सक्नु भएन। अब भने चाहिँ साथीहरूको भन्दा पनि फेरि पनि साथीहरूको लागि एउटा निकै नै रमाइलो अनि राम्रो गीत राख्ने पालो भएको छ। निकै नै मिठो कौडा भाका रहेको छ। साथीहरूको लागि अहिलेको लागि यो मिठो गीत राख्छु, गीत पछाडि हामी फेरि आउनेछौँ। आहा, कार्यक्रमको अन्तिम विश्राम पछाडि फेरि पनि स्वागत छ। अब भने चाहिँ कार्यक्रमको एकदमै अन्तिमतर्फ आइसक्यौँ र एकजना साथीसँग मात्रै कुराकानी हुन पाउँछ। साथी पनि आइसक्नु भएको छ अरे, ढिला नगरी स्वागत गरिहाल्छु। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म यहाँ भक्तपुर बालकोटदेखि शान्ता श्रेष्ठ।
भक्तपुर बालकोटदेखि। के भन्नुभयो हजुरको शुभ नाम?
शान्ता श्रेष्ठ।
शान्ता श्रेष्ठ बोल्दै हुनुहुन्छ।
हजुर
शान्ताजी नयाँ साथी हुनुहुन्छ?
हजुरहरूसँग नयाँ भन्दा नि अब पुरानो त पुरानै हो, अब अहिले हजुरहरूसँग चाहिँ नयाँ भयो भन्नुपर्छ।
ए पुरानो साथी, तर हामीसँग चाहिँ नयाँ।
हजुर हजुर, रविनाजीहरूसँग त धेरै कुरा हुन्थ्यो।
ल ठिकै छ। मेरो तर्फबाट चाहिँ उकाली ओह्रालीमा फेरि पनि स्वागत छ है त।
हजुर हस्, धन्यवाद।
कार्यक्रमको अन्तिमतिरै आउनु भएको छ, उखान टुक्का सुनाइहाल्नुहोस् अनि प्रश्न सोध्छु।
उखान तुखान त मलाई त्यति आउँदैन क्या फेरि।
आउँदैन?
हजुर
आउँदैन भनेपछि अब त्यसो भए प्रश्नै राखौँ कि सुन्नु भएको छ अघि?
हजुर हजुर, सुन्न त सुनेको छु, त्यही एकचोटि राखौँ न।
एकचोटि प्रश्न राख्छु है त। सुरिलो रुखको खरिलो पात पाउनको लागि खातै खात के हो?
मेवा हो, मेवा।
हजुर मेवा?
हजुर
ओहो शान्ताजी
हजुर
मिलाउँछु नै भन्ने सोच राखेर चाहिँ आउनु भएको रहेछ है। ल ढिला नगरिकन हजुरले पनि मलाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ अब चाहिँ।
हजुर हजुर हजुरलाई खोइ मैले फेरि के को क्वेसन राख्नु खोइ प्रश्न त
के राख्नुहुन्छ त, राख्नुहोस् न। आउँदैन भने चाहिँ छुट्यौँ
आउँदैन। अब चाहिँ सोचेरै भन्नु पर्ला है भोलि पर्सि चाहिँ है।
हुन्छ नि त, अर्कोचोटि फोन गर्दा चाहिँ प्रश्न सोधेर आउनुहोस् है त।
हजुर
ल अब आजको लागि चाहिँ छुट्टिन्छ।
हस् नमस्कार।
हस् बाई, नमस्कार। भक्तपुरदेखि हुनुहुन्थ्यो नयाँ साथी, हाम्रो लागि चाहिँ नयाँ हो भन्दै हुनुहुन्थ्यो होइन। अब चाहिँ कार्यक्रमको एकदमै अन्तिमतर्फ आइसक्यौँ हामी। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद, फोन गर्नुहुने साथीहरूलाई पनि धन्यवाद र प्रश्नको उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै बधाई दिँदै आजको यस मङ्गलबारको बसाइबाट म आसमा पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।